हरेक क्षेत्रबाट सहयोग गर्नुहोस् भनेर आग्रह गर्दै फेरि यो कार्यक्रमको सन्दर्भमा सबैमा शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद, धन्यवाद।
धेरै धेरै नोगेन अनि किराँत याक्थुङ चुम्लुङ रोल्पा जिल्लामा ठुस बिरुवा सेसेहाङ लिम्बू दाईलाई। र मैले अघि पनि उद्घोष गरिसकेको थिएँ, हाम्रा लाफा ग्रुप विशेष गरेर संयोजक निर्बहादुर मगर उहाँलाई हुर्रा नाचको लागि तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र किराँत राई यायाखा कमलका कोषाध्यक्ष देव प्रकाश राई हाम्रो यस प्राङ्गणमा उपस्थित हुनुभएको छ भने यस स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो कक्फेक्वा तङनाम विशेष गरेर हामीले हाम्रो संस्कार संस्कृति भाषा लिपिलाई संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने मूल उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। र हाम्रा अहिले हाम्रा मन्तव्य दिनुहुने हाम्रा जिल्ला अध्यक्षले पनि यही कुरालाई स्पष्ट पारेर उहाँ आइसक्नु भएको छ।
यहाँसम्म निर्माण गरेर ल्याउनु भएको कुरालाई आगामी दिनमा कसरी अगाडि लैजान सकिन्छ भन्ने संक्षिप्तता आफ्नो भनाइ राखेर मेरो शुभकामना मन्तव्य टुङ्ग्याउनेछु।
कस्तो राम्रो नाच क्या, परेवा नाच।
यसको निम्ति यहाँले धैर्य धारण गर्नुहुनेछ भन्ने पनि म आशा राख्दछु। हामी परापूर्वकालदेखि वास्तवमै भन्यो भने ऋतु परिवर्तन र प्रकृतिको अवस्थालाई हेरेर नव वर्ष मनाउने सुरुवात भएको हाम्रो पुर्खौली आगमन छ। वास्तवमा आजको दिन पवित्रताको प्रतीक, चापको फुल कक्फेक्वा तङनाम यो समयमा भरपूर रूपले फुल्ने समय भएको कारणले गर्दा यही पवित्रता जीवनको एक उदारता र पवित्रताको प्रतीकको रूपमा चाहिँ यो प्रकृतिमा फुल्ने समयमा नै हाम्रो नयाँ वर्ष हुन सक्छ भनेर हाम्रो परापूर्वकालको पुर्खाहरूले स्थापना गरेको दिनको आज। यिनै परापूर्वकालदेखि किराँत लिम्बू याक्थुङ लगायत किराँतजन्य सङ्घ संस्था समुदायले स्थापित गरेको पछिल्लो समयमा जब यो मुलुकमा हामीले संस्था निर्माण गर्न सक्ने अवस्था भयौँ, हाम्रो देशले हाम्रो कानुनी रूपमा समुदायले आफ्नो समुदायको निम्ति लोक संस्कृति, धर्म, संस्कार, संस्कृतिहरूलाई जीवन्त राख्ने संस्थागत रूपमा काम गर्ने अवसर प्राप्त गर्न सक्यौँ। तिनै बेला वास्तवमा आजको माघ 1 गतेको दिनलाई यसले वर्षको रूपमा, यसले वर्षको नयाँ वर्षको सुरुवातको सन्दर्भमा हामीले जोडेर लानुपर्छ। यो एकदम वैज्ञानिक कुरा छ। यो समुदायले मानेर जाँदाखेरि साँच्चीकै वास्तवमा अन्य वर्षको सुरुवात जस्तै हुन्छ भन्ने तरिकाले किराँत याक्थुङ चुम्लुङ, किराँत राई याखा, किराँत याखा छुम्बा र सुनुवार सेवा समाजको संयुक्तताको किराँतजन्य संस्थाहरूले निर्णय गरेर यो संस्थागत रूपमा माघ 1 गतेलाई यसले वर्षको सन्दर्भले नव वर्षको रूपमा चाहिँ सुरुवात गरेर अहिलेसम्म हामी मान्दै आएका छौँ। र यसलाई व्यापक रूपले मान्दै गर्ने जाने क्रममा यो मुन्धुम याक्थुङ आजभन्दा 3 वर्ष अगाडि सुरु भएर अहिलेसम्म आउँदा अत्यन्तै व्यापकता पाएको हामीले पाएका छौँ। त्यसै गरेर कक्फेक्वा तङनाम भनेर माघ 1 गतेलाई एउटा महान राष्ट्रिय पर्वको रूपमा हामीले मान्नु।
तमाम हामी किराँतजन्य लिम्बू याक्थुङ मात्रै नभएर जन्य समुदायले यो कुशल धेरले तम्बेर अनि कक्फेक्वा तङनाम मान्ने गर्दछौँ। आजको विशेष परिकारको रूपमा विविध भत्तहरू, बन्तहरू, सेलरोटी लगायतका हामीसँग हरेक हरेक प्रकारका हामीसँग सम्बन्धित खानपिनका कुराहरू मनाएर खाएर हामीले मान्ने गर्दछौँ। त्यही रूपमा आज मुन्नुङ हामी भेला भएका छौँ। मैले यो विषयमा यति अनुरोध गरेँ, यति आग्रह गरेँ, यति जानकारी र अलिकति सूचनाको भूमिका राखेँ। बाँकी योभन्दा धेरै आजका प्रमुख अतिथिज्यूले प्रश्न रूपमा राख्नुहुनेछ भन्ने कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहेँ। अब यो मुन्नुङ भावी दिनमा हामीले के गरेर जान सकिन्छ भन्ने कुराको सन्दर्भको विषयमा थोरै छोडेर मेरो मन्तव्य टुङ्ग्याउने अनुमति चाहन्छु। यो मुन्नुङ यो वास्तवमा यो झापा जिल्लाको सुदूरपश्चिम क्षेत्रको अत्यन्तै महत्त्वपूर्ण गाउँपालिका स्थित यो कमल 5मा स्थापित गर्न लागिरहेका छौँ। यो झापा जिल्लाको सुदूरपश्चिम क्षेत्रको सांस्कृतिक ऐतिहासिक र यो महत्त्वपूर्ण ठाउँको निर्माण गर्न हामी लागि परेका छौँ। आजभन्दा 3 वर्ष अगाडिको यो मुन्नुङ उद्घाटन गर्दै गर्दा, स्थापना गर्दै गर्दाखेरिको एउटा कुरा आजको कार्यक्रममा मैले अत्यन्त भावुकताका साथ।
विशेष गरेर हाम्रो यहाँ उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो तङनामकर्मी महानुभावहरूलाई